한국의 은행 कोरियाको ब्याङ्क।
सर।
हजुर हजुर,
नेपालीमा प्रोनाउन्सिएसन गर्नु मिल्दैन?
नेपालीमा गर्न लाग्छु। 한국의 은행
होइन, हामीले चाहिँ।
ए हुन्छ हुन्छ, पढ्नु ल, म यहाँ पहिले सकौँ। 한국에서 생활할 때 필요한 것 중에 하나는 은행 계좌를 개설하는 것입니다. 계좌가 있어야 예금 송금 위한 거래 등 다양한 금융 서비스를 이용할 수 있습니다. 회사에서 받는 임금도 보통 개인 계좌를 이체되기 때문에 한국에서 생활하기 위해서는 은행 계좌가 꼭 있어야 합니다. 계좌를 개설할 때는 여권 외국인 등록증과 함께 임대 계약서나 공과금 청구서와 같이 한국 내 거주지를 증명할 수 있는 서류가 필요합니다. 그리고 은행마다 외국인 고객을 위한 서비스가 다르기 때문에 해당 은행의 웹사이트나 고객센터를 통해 구체적인 사항을 확인한 후 가장 적합한 은행을 선택하는 것이 좋습니다. 한국의 은행은 보통 평일 오전 9시부터 오후 4시까지 영업을 하고 공휴일이나 주말에는 문을 열지 않습니다. 그래서 바쁜 직장인들은 은행을 직접 방문하기보다 가까운 곳에 있는 ATM을 이용하거나 인터넷이나 스마트폰을 이용하여 은행 일을 보는 경우가 많습니다. 최근에는 영업점 없이 인터넷이나 모바일 앱을 통해 은행 업무를 처리하는 인터넷 전문 은행도 생겼습니다. 다양한 금융 서비스를 편리하게 이용할 수 있어 인터넷 전문 은행 고객이 점차 늘고 있습니다. अब यसमा भएको कुरा इम्पोर्टेन्ट नै छ। 19 देखि 24 सम्म जुन हामीले 6वटा च्याप्टर चाहिँ अलिकति धेरै प्राथमिकता दिएर हेर्नु होला। 19मा हाम्रो योरी सम्बन्धी छ, 19 होइन 20, 19मै होला। 20मा हाम्रो के छ त भन्दाखेरि यो याकगुक सम्बन्धी छ, अथवा 21मा याकगुक र फेङ्गुन सँगसँगै छ। एउटामा याकगुक फेङ्गुन, त्यस पछाडि उछेगुक छ, उछेगुक भन्दा पछाडिको च्याप्टर चाहिँ यो हो। भनेपछि यसलाई चाहिँ अलिकति इम्पोर्टेन्ट दिएरै राम्रोसँग हेर्नु होला। यहाँ भएका शब्दहरू त्यति गाह्रोहरू त छ जस्तो लाग्दैन मलाई। कोरियाको ब्याङ्कहरूको बारेमा दिएको छ, कोरियनमा भएको ब्याङ्क कसरी सञ्चालन गर्ने, के के आवश्यक पर्छ, किन आवश्यक पर्छ, ब्याङ्कहरू कस्तो कस्तो प्रकारका छन्, नेपालको भन्दा अलिकति फरक कसरी छन् भन्ने कुराको बारेमा अलिकति विस्तृतमा दिने प्रयास गरेको छ। यसमा भएको कुराहरू चाहिँ राम्रोसँग हेरौँ पहिला। 한국에서 कोरियामा 생활할 때 जीवनयापन गर्ने बेलामा 필요한 आवश्यक पर्ने 것 कुरा जुङ्गे मध्येको 하나는 एउटा चाहिँ 은행 ब्याङ्क खेज्वारुल खाता, 은행 계좌를 ब्याङ्क खातालाई 개설하는 सञ्चालन गर्ने, यसलाई चाहिँ ओपन गर्ने, खाता खोल्ने भन्न खोजेको 것입니다 कुरा हो। 계좌가 खाता चाहिँ 있어야 भएर 예금 deposit गर्ने, 송금 रेमिटेन्स पैसा पठाउने, 위한 लागि 거래 कारोबार 등 आदि 다양한 विभिन्न 금융 서비스 वित्तीय सेवा चाहिँ 이용할 수 있습니다 प्रयोग गर्न सकिन्छ। 회사에서 कम्पनीबाट 받는 प्राप्त गर्ने 임금 ज्याला स्यालेरी दो पनि 보통 प्राय 개인 व्यक्तिगत 계좌로 खाताद्वारा 이체되기 때문에 transfer गर्ने भएको कारणले 한국에서 कोरियामा 생활하기 위해 स जीवनयापन गर्नको लागि यसनु जीवनयापन गर्नको लागि चाहिँ 은행 계좌가 ब्याङ्क खाता 꼭 अनिवार्य 있어야 합니다 हुनैपर्छ। 계좌를 개설할 때 खातालाई सञ्चालन गर्ने बेलामा चाहिँ 여권 पासपोर्ट 외국인 등록증 वे बाहिर खुक देश इन मान्छे 등록 दर्ता जुङ डकुमेन्ट है। वे बाहिर खुक देश इन मान्छे दुङनोक जुङ भनेको चाहिँ डकुमेन्ट, दुङनोक भनेको दर्ता, जुङ भनेको डकुमेन्ट भनेपछि बाहिर देश मान्छे दर्ता डकुमेन्ट भनेको विदेशी दर्ता, विदेशी दर्ता भनेको चाहिँ कस्तो भनेर बुझ्न सकिन्छ हामीले भन्दाखेरि विदेशीहरूलाई जुन कोरियाले अथवा जुनसुकै देशले पनि देला के गर्ला अरू देशले चाहिँ कोरियाले चाहिँ विदेशीहरूलाई ठ्याक्क एउटा कार्ड बनाइदिएको हुन्छ, कुन कम्पनीमा काम गर्ने, त्यसको कन्ट्याक्ट नम्बर के हो, यो कुन भिजामा बसिरहेछ, यसको अन्तिम चाहिँ भिजा सकिने डेट कहिले हो, कहिले आएको, सबै कुराहरू उल्लेख गरेर चाहिँ एउटा हाम्रो आइडी कार्ड जस्तै स्टुडेन्ट कार्ड जस्तै बनाइदिएको हुन्छ एउटा कार्ड। त्यसैले भनिन्छ वेगुइन दुङनुकचुङ। विदेशी मान्छे दर्तापत्र सँग हाम्के सँगै इम्दे ख्याक्स घर भाडा सम्झौता, घरको भाडाको सम्झौता पत्र अथवा खोङग्वागुम सरकारी, खोङ भनेको चाहिँ यो प्राइभेट हुँदैन कि प्राइभेट यो के भन्छ अरे सार्वजनिक जस्तो अर्थ दिन्छ है। खोङ भनेको सार्वजनिक, जस्तै खोङवनमा पनि आउँछ यो खोङ, पार्क पनि सार्वजनिक जस्तै हुन्छ, खोङमुवनमा पनि आउँछ यो खोङ। खोङ भनेको खोङवन भनेको सरकारी कर्मचारी, यसमा पनि खोङ्गागुम आएको छ, यो पनि सरकारी कर, सरकारी सेवा, सरकारी जुन हामीले सरकारलाई करहरू तिर्छौँ नि विभिन्न माध्यमबाट, कोही बेला चाहिँ हामीले प्यानबाट तिरिरहेको हुन्छौँ अथवा चाहिँ जुन सरकारलाई तिर्नुपर्ने कुराहरू हुन्छ नि त, बत्तीको बिलहरू तिरिरहेको हुन्छौँ सरकारलाई, अनि अरू अरू केही कसरी हामीले तिरिरहेको हुन्छौँ नि त, त्यस्तो सरकारलाई तिर्ने रकम भनेको त्यो रकम छङ्गु स वा दाबी पत्र अथवा दाबी पत्र भनेको चाहिँ कस्तो भने खोङग्वागुम छङ्गुस सरकारी यो वित्तीय दाबीपत्र अथवा सरकारी करको दाबीपत्र भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो तपाईँले चाहिँ सरकारलाई कर तिर्नु भएको छ अथवा चाहिँ इन्कम ट्याक्स तिर्नु भएको छ यो चाहिँ प्यान मार्फत, अथवा चाहिँ यो बत्तीको बिलहरू तिर्नु भएको छ भनेदेखि चाहिँ तपाईँले बत्तीको बिल तिरेको डकुमेन्ट अथवा चाहिँ कर तिरेको डकुमेन्टहरू चाहिँ त्यसलाई भन्न खोजेको यो खोङ्गागुम छङ्गुस भनेको चाहिँ। खाच्ची सँगै हाङ्गुक ने कोरियाभित्र खजु जिरुल खजु बसोबास गर्नु, जी भनेको छियकबाट आएको भनेपछि बसोबास गर्ने क्षेत्रलाई छुङम्याङ हाल्सु इन्नुन छुङम्याङ हादा प्रमाणित गर्ने लसुल्सु इन्नुन प्रमाणित गर्न सक्ने सरिउका डकुमेन्ट चाहिँ फेरि हामीदा आवश्यक पर्छ। खुरीको अनि उन्याङ मादा ब्याङ्कै पछि, यो मादा भनेको पछि हरेक उन्याङ मादा आचिम मादा अनि त्यसपछि हुन्छ नि यो मादा आचिम मादा अनि त्यसपछि नाल मादा, मादा भनेको चाहिँ हरेक पछि, छु मादा हप्ता पछि। ओयोकिन खोगेकुल उयान विदेशी ग्राहकको लागि सबिसुगा सबिसु सेवा चाहिँ थारुगी तेमुने फरक हुने कारणले हेदाङ उन्याङ्गी हेदाङ सम्बन्धित उन्याङ्गे ब्याङ्कको वेबसाइट हुन वेबसाइट अथवा खोगेक सेन्थरुल थोङ्गे खोगेक ग्राहक सेन्टर, ग्राहक कस्टमर सेवा सेन्टर हुन्छ नि, कस्टमर सेन्टरलाई थोङ्गे माध्यमले खुचे जगिन, खुचे जगिन भनेको चाहिँ यो चाहिँ अब विशेष भनौँ, विशेष अथवा विस्तृत रूपमा अथवा विशेष रूपमा अलि प्रष्ट रूपमा साहाङ्गुल भनेको चाहिँ यो अब अवस्थाहरूलाई चाहिँ वागिन हान हो चेक जाँच गरिसके पछाडि खाजाङ सबैभन्दा छखाफान भनेको चाहिँ उपयुक्त, छका पादा भनेको उपयुक्त हुनु, सबैभन्दा उपयुक्त हुने उन्याङ्गुल ब्याङ्कलाई सन्तेक हानुन गसी छान्ने कुरा चाहिँ छोसोम्निँदा राम्रो हुन्छ। हाङ्गुके कोरियाको उन्याङ्गुन ब्याङ्क चाहिँ फोथोङ प्राय फेङ्गिल ओजन कामको दिन ओजन आउसी बुत्त ओहु नेसिकाजी बिहान 9 बजेदेखि साँझको अथवा चाहिँ पिएमको 4 बजेसम्म एङ्गबुल व्यापारलाई हागो गरेर खोङ्गुरिना खोङ्युल अथवा चाहिँ सार्वजनिक बिता अथवा छुमारिनुन छुमालमा चाहिँ मुनुल ढोकालाई एलजी अनुसम्निदा ढोका चाहिँ खोलिँदैन भनेको चाहिँ ब्याङ्क बन्द हुन्छ। खुरेछ त्यसैले फाप्पुन व्यस्त छिकजाङ इन्दोरुन कर्मचारीहरू चाहिँ उन्याङ्गुल ब्याङ्कलाई छिकचक आफै सेल्फ प्रत्यक्ष फाङमुन हागी बोदा भेट प्रत्यक्ष भिजिट गर्नुभन्दा खाक्काउन नजिक खोसे ठाउँमा इन्नुन हुने एटिएम रुल एटिएमलाई इयोङ हागिना प्रयोग गर्ने अथवा इन्टरनेसिना इन्टरनेट अथवा स्मार्टफोनलाई इयोङ हाया प्रयोग गरेर उन्याङ इरुल ब्याङ्कको कामलाई फोनुन खेङ्गुगा मानसम्निदा। अब यो चाहिँ ब्याङ्कको काम हेर्ने होइन कि अब गर्ने भन्नु पर्यो, ब्याङ्कको काम गर्ने खेङ्गुगा मानसम्निदा अवस्था धेरै हुन्छ। छोइगुनेरुन हालचालमा चाहिँ लेटेस्टमा चाहिँ हालचाल चाहिँ एङ्गप जम, एङ्गप भनेको बिजनेस, जम भनेको पोइन्ट, बिजनेस पोइन्ट। यसमा बिजनेस पोइन्ट भनेको चाहिँ एउटा ब्याङ्कहरूको शाखा भन्न खोजेको, ब्याङ्कको व्यावसायिक शाखा। जम भनेको पोइन्ट हो नि त, व्यापारको पोइन्ट भनेको चाहिँ व्यवसायको शाखा अप्सी नभएर इन्टरनेसिना इन्टरनेट अथवा मोबाइल एपलाई थोङ्गे माध्यमले उन्हेङ ब्याङ्क अबमुरुल कामलाई छरियानुन व्यवस्थापन गर्ने। इन्टरनेट छन्मुन भनेको विशेष स्पेसल विशेष उन्हेङदो ब्याङ्क पनि इन्टरनेट स्पेसल ब्याङ्क पनि सेङ्गे सुम्निदा सेङ्गिदा भनेको देखा पर्नु, देखा भएको छ भनेको चाहिँ खोलिएको छ, सञ्चालन गरिएको छ। थाइङन विभिन्न खुम्याङ सर्भिस रुल वित्तीय सेवालाई फेल्लियागे सहज तरिकाले इयोङ हाल्सु हिस्सा प्रयोग गर्न सकेर इन्टरनेट छन्मुन उन्याङ इन्टरनेट विशेष स्पेसल ब्याङ्क खोगेकी ग्राहक चाहिँ छम्छा झन झन नुल्गो सुविधा वृद्धि भइरहेछन्। यसमा भएको कुराहरू लगभग जोडेको कुराहरू यही हो। अब यसमा भएको कुराहरू अलिकति झन् प्रष्ट रूपमा बुझ्ने प्रयास गरौँ। हाङ्गुकेस सेङ्गल हाल्ते फिरवान खस जुङ्गे हानानुन उन्नेङ खेज्वारुल खेसल हानुन खसिमिदा। कोरियामा चाहिँ जीवनयापन गर्ने बेलामा आवश्यक पर्ने कुरा मध्येको एउटा चाहिँ ब्याङ्कको खाता सञ्चालन गर्ने कुरा हो। भनेपछि कोरियामा धेरै कुराहरू आवश्यक पर्ने भयो। हामी विदेशी मान्छे कोरिया गइसके पछाडि आवश्यक पर्ने धेरै कुराहरू रहेछ। त्यो धेरै कुरा आवश्यक मध्येको सबैभन्दा महत्त्वपूर्ण मध्येको कुरा चाहिँ एउटा ब्याङ्क सञ्चालन गर्ने कुरा पनि हो रे। अब किन सञ्चालन गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने कुराको बारेमा यहाँ दिएको छ। खेजुवागा इस्सया खाता चाहिँ भएर भयो भने अथवा भएर एगुम सोङ्गुम उइहान खरेदुङ थाइङन खुम्युङ सर्भिस रुल इङ्गल सुम्निदा। खेजुवा खाता ब्याङ्क अकाउन्ट चाहिँ भयो भने चाहिँ एगुम डिपोजिट रेमिटेन्स को लागि ओए उइहान होइन ओएहान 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 भनेको चाहिँ ओए भनेको वेगुक, वान भनेको चाहिँ वान्जन, ओएहान विदेशी सटै, ओएहान विदेशी सटै, ओए बाहिर, वान वान्जनबाट आएको, वेगुकबाट आएको, वे वान्जनबाट आएको वान भनेपछि ओए वान भनेको विदेशी पैसा एक्सचेन्ज, इन्टरनेसनल करेन्सी एक्सचेन्ज, खरे व्यवसाय आदिलाई चाहिँ विभिन्न वित्तीय सेवा चाहिँ प्रयोग गर्न सकिन्छ अरे। अब खाता नै भएन भनेदेखि त अब यस्तो यस्तो कुराहरू जुन एगुम सोङ्गुम उयान यो उयुभान भन्ने यो यिनीहरू त प्रयोग गर्न नसकिने भयो नि त। होइसाएस फान्नुन इमगुमदो फोतोङ खेइन खेज्वारो इजे थोइगी तेमुने हाङ्गुकेस सेङोल हागी उइएसनुन उन्याङ खेज्वागा कोक इस्सया हाम्निदा। भनेपछि कम्पनीबाट प्राप्त गर्ने ज्याला पनि प्राय व्यक्तिगत खातामा ट्रान्सफर गर्ने भएको कारणले गर्दाखेरि चाहिँ कोरियामा जीवनयापन गर्नको लागि चाहिँ ब्याङ्क खाता अनिवार्य हुनैपर्छ अरे। भनेपछि अब क्यासमा दिने कुराहरू कम नै हुन्छ, किन भन्दाखेरि धेरै धेरै त्यहाँको करेन्सी एकदम सानो करेन्सी छ। अब नेपालको भन्दा पनि सानो भनेपछि नेपालको 10 रुपियाँ त्यहाँको 100 रुपियाँ हुन्छ। अनि स्यालेरी भनेको 2,50,000 प्लस नै हुन्छ। 2,50,000 प्लस स्यालेरी चाहिँ लिन जानु पर्यो, अब क्यासमा गर्नु पर्यो भनेदेखि त अलिक झन्झटै हुने, अलिकति धेरै अमाउन्टमा धेरै क्वान्टिटीमा हुन्छ नि त क्यासहरू। त्यसले गर्दाखेरि चाहिँ धेरै जस्तो केसमा चाहिँ के हुने रहेछ त भन्दा व्यक्तिगत खातामा नै साहुले ट्रान्सफर गरिदिने रहेछ। अब व्यक्तिगत खाता भयो भने पो बल्ल चाहिँ के हुने भयो त भन्दाखेरि अब ब्याङ्क ट्रान्सफर हुने भयो, नत्र त नहुने भयो नि त। हो त्यस्तो भनेको त। खेजरल खेसल हाल्ते ब्याङ्क खाता चाहिँ सञ्चालन गर्ने बेलामा अब ओपन गर्ने बेलामा चाहिँ एक वान पासपोर्ट वेगिन दुङनुजुङका हामके इम्दे ख्याक्सना खोङग्वागुम छङ्गुसावा खाची हाङ्गुक नेच खजु जिरुल छुङमी हाल्सु इन्नुन सरिउका फेरि हामीले भनेपछि यो खाता सञ्चालन गर्ने बेलामा चाहिँ के के चाहिने रहेछ? खाता सञ्चालन गर्ने बेलामा चाहिँ यो डकुमेन्टहरू चाहिँ एक गुण चाहिँदो रहेछ। वेगिन दुङनुकजुङ भनेको विदेशी दर्तापत्र चाहिने रहेछ। विदेशी दर्तापत्र भनेको मैले अघि नै भनिहालेँ, जुन देशमा तपाईँहरू जुन ठाउँमा काम गरिराख्नु भएको छ, जुन त्यो दर्तापत्रमा चाहिँ त्यो कम्पनीको नाम, त्यो कम्पनीको ठेगाना, त्यसपछि तपाईँ कहिले कोरिया छिर्नु भएको हो, कहिलेसम्मको भिजा छ, कस्तो टाइपको भिजामा बस्नु भएको छ, सबै कुराको डिटेल बनाएर चाहिँ एउटा डकुमेन्ट बनाइदिएको हुन्छ, आइडी कार्ड बनाइदिएको हुन्छ। अनि इनकेस तपाईँहरूलाई चाहिँ पुलिसले समात्यो अथवा हामीले त विदेशीहरूलाई चाहिँ पुलिसले समात्यो, यो इलिगल रहेछ कि के रहेछ भनेर चाहिँ जुन समात्यो भनेदेखि चाहिँ हामीले त्यो कार्ड देखाउनु पर्ने हुन्छ। कोरियामा चाहिँ म्याक्सिमम नै चेक गरिरहेको हुन्छ। त्यहाँ किन चेक गरिरहेको हुन्छ भन्दाखेरि त्यहाँको दक्षिण कोरिया र उत्तर कोरिया भनेको अलिकति उनीहरू अलि मित्रता नभएको अथवा चाहिँ अलि उनीहरूको सम्बन्ध राम्रो नभएको कारणले गर्दाखेरि उत्तर कोरियाको मान्छेहरू चाहिँ त्यहाँ आएर इलिगल बस्दिने त्यस्तो त्यस्तो हुन्छ भनेर चाहिँ त्यहाँ अब अरू देशकोलाई त चेक गर्ने कुरा भइ नै हाल्यो, त्यहीँ आफ्नै देशको मान्छेहरूलाई पनि चेक गरिरहेको हुन्छ बेला बेला। किन भन्दाखेरि उत्तर कोरियाको मान्छे हो कि भनेर। अब कोरियन मान्छे र अरू मान्छेहरू त त्यतिकै चिन्ने भइहाल्यो, अब दक्षिण कोरिया र उत्तर कोरियाको मान्छे त अलिकति चिन्न गाह्रो हुन्छ नि त। अब अरू देशको मान्छे जस्तो शङ्का लाग्यो भनेदेखि त चेक गर्ने भइहाल्यो।
तर उनीहरूकै देशको पनि मान्छेहरूले चेक गरिरहेको हुन्छ, किनभने कोरियन उता उत्तर कोरियाको मान्छे आयो कि भनेर। भनेपछि यो खाता सञ्चालन गर्ने बेलामा चाहिँ विदेशी दर्ता पत्र जस्ता र ग्वासँग हाम्केसँगै चाहिँ इम्दे ख्याक छ घरबाट सम्झौता। घरबाट सम्झौता भनेको चाहिँ अब हामी कुनै एउटा अफिसले उपलब्ध गराएको छ भनेदेखि त अब त्यहीँनिर बस्ने भयो नि भयो, अथवा चाहिँ हामी इपिएस मार्फत जानेलाई त सकेसम्म घर सम्झौता गरिँदैन अब, किनभने कम्पनीले उपलब्ध गराइदिएको हुन्छ प्राय। नत्र भनेदेखि चाहिँ अरू इपिएस भन्दा अरू माध्यमबाट जानेहरूको लागि चाहिँ घर सम्झौता पनि गरेको हुन्छ नि त, घरबाट सम्झौता त्यो पनि हुनु पर्यो रे। अर्को खोङ्गागुम छङ्गुस हुनु पर्यो रे भनेको यो सरकारी करको दाबी पत्र हुनु पर्यो रे, दाबी गरेको एउटा चाहिँ डकुमेन्ट हुनु पर्यो। जस्तो हामी चाहिँ यो सरकारी कुनै एउटा डकुमेन्टहरू बनाउनु पर्यो भनेदेखि अथवा चाहिँ ब्याङ्क खाताहरू खोल्नु पर्यो भने नेपालमै पनि हामीलाई चाहिँ काठमाडौँ नै बसोबास गरेको, काठमाडौँ बसेको, यो ठाउँमा बसेको भनेर हामीले चाहिँ भने हुन्छौँ। अनि जुन जस्तो बानेश्वरमा बस्नु भएको छ तपाईँ भनेदेखि चाहिँ कुन ठाउँमा बस्नुभएको भनेर भन्दा बानेश्वरमा बसेको छौँ भनेर भन्नुभयो भनेदेखि चाहिँ यो चाहिँ घर भाडा होइन, त्यो घरको बिजुलीको बिल तिरेको रसिद के के लिएर आउनु भन्छ नि, त्यो ल्याउनु भनेको अर्थ चाहिँ के हो भन्दाखेरि यो मान्छे पक्कै पनि यही एरियामा बस्दो रहेछ भन्न चाहिँ प्रमाणित गर्न खोजेको। अब त्यस्तै अरू अरू तपाईँले इन्टरनेसनल टाइपको कुनै एउटा डकुमेन्ट बनाउनु भएको छ, इन्टरनेसनल तपाईँले ट्रेडहरू अथवा चाहिँ इन्टरनेसनल कारोबारहरू केही गर्नु भएको छ भनेदेखि चाहिँ त्यहाँ पनि तपाईँहरूले चाहिँ के माग्छ भन्दाखेरि डकुमेन्टहरू जस्तो नागरिकताको फोटोकपीहरू, नागरिकताको फोटोहरू अथवा चाहिँ पासपोर्टहरू चाहिँ हाल्न लगाउँछ त्यो डकुमेन्ट बनाउने बेलामा, आइडी बनाउने बेलामा। अनि त्यो हालिसके पछाडि नि त्योभन्दा फर्दर पनि उसले माग्छ कि ब्याङ्क स्टेटमेन्ट माग्छ, त्यस पछाडि जुन बिजुलीको बिलहरू माग्छ, पानीको बिलहरू माग्छ। त्यो भनेको मागेको कारण चाहिँ के हो त भन्दाखेरि जुन हामीले नागरिकता त्यहाँ बुझाएको हुन्छौँ अथवा पासपोर्ट पनि त्यहाँ डकुमेन्ट बनाउँदाखेरि आइडी बनाउँदाखेरि हालेको हुन्छौँ, त्यो चाहिँ फेक हुन सक्छ। अनि त्यही नागरिकता र पासपोर्टको आधारमा चाहिँ यता बिजुलीको बिल अथवा चाहिँ ब्याङ्क स्टेटमेन्ट पनि बुझायो भनेदेखि चाहिँ त्यो डकुमेन्टमा भएको विवरण र यता ब्याङ्क स्टेटमेन्ट र यता बिजुलीको बिलको डकुमेन्टमा भएको कुरा चाहिँ मिल्यो भनेदेखि चाहिँ बल्ल यही मान्छे हो रहेछ भनेर प्रमाणित गर्न खोज्छ, अथवा यो मान्छे चाहिँ फलानु देशकै रहेछ अनि यसले सम्प्रेषण गरेको, यसले पठाएको, यसले फिलअप गरेको डकुमेन्ट पनि यही मान्छेको रहेछ भन्ने उद्देश्य चाहिँ प्राप्ति हुन्छ भनेर चाहिँ त्यसो गरेको। अब यसमा पनि त्यही हो भनेपछि यो बुझाउनुको कारण चाहिँ के रहेछ अरे भन्दाखेरि जस्ता हाङ्गुक ने कोरियाभित्र खजुजिरुल छुङमी हाल्सु इन्नुन, कोरियाभित्र खजुजी भनेको बसोबास गर्ने क्षेत्रलाई प्रमाणित गर्न सक्ने सर्भिस आवश्यक पर्छ अरे। अब तपाईँ कोरियामा म त बसेको छु भन्नु होला, अब नयाँ विदेशी मान्छेहरू चाहिँ म कोरियामा बसेको धेरै वर्ष भइसक्यो, म चाहिँ कोरियामै हो, ल खाता खोलिदिनु भनेर चाहिँ ब्याङ्कमा जानुभयो भनेदेखि त भनेकै भरमा त उसले खोलिदिँदैन नि त। त्यसको लागि त एक गुण चाहियो, त्यसपछि वेगन दुङ्गुङ चाहियो। अब यो भएन, एक गुण भए पनि भयो, यो भए पनि भयो, नत्र भने चाहिँ कोरिया बसिसके पछाडि त उसलाई करहरू तिरेको, सरकारलाई करहरू तिरेको पनि रेकर्डहरू हुनसक्छ। अनि त्यसपछि अर्को पनि तपाईँले के हुनु पर्यो भन्दा कोरियाभित्रै बसोबास गरेको क्षेत्रलाई प्रमाणित गर्न सक्ने। अब कोरियाभित्रै बसोबास गरेको प्रमाणित गर्न सक्ने डकुमेन्ट भनेको त यही त हो नि, यिनीहरू देखायो भने त बल्ल यो चाहिँ कोरियामा बसिरहेको रहेछ भन्ने कुरा बल्ल प्रमाणित हुने कुरा भयो नि त। हो, त्यस्तो चाहिँ आवश्यक पर्छ अरे। खुलीको अनि उन्नेङमा त ब्याङ्कै पछि वेकिन खोगेल उयान विदेशी ग्राहकको लागि चाहिँ लागि सबैसुगा थारुगी तेमुने सेवा चाहिँ फरक हुने कारणले गर्दाखेरि चाहिँ हेदाङ उन्नेङे सम्बन्धित ब्याङ्कको वेबसाइट अथवा चाहिँ खोगेक सेन्टरल थोङ्गे खुचे जगिन साहाङुल उहान साहाङुल हागिन वागिनहान हु खाजङ छक्खा फान उनेङुल सन्थेक हाल्सु इन्नुन गसी सोसमनिदा हुन्छ। भनेपछि अनि ब्याङ्कै पछि विदेशी कर्मचारीहरू, विदेशी कामदार के अरे ग्राहकहरूको लागि चाहिँ सर्भिस चाहिँ फरक हुने कारणले गर्दाखेरि चाहिँ अब ब्याङ्कै पछि चाहिँ विदेशी ग्राहकहरूलाई सेवा दिने एउटै नहुने कारण अथवा चाहिँ फरक फरक सेवा हुन्छ नि त। कसैले चाहिँ अब कम सेवा देला, कसैले बढी सेवा देला, अथवा चाहिँ कुनै एउटा सेवालाई फरक तरिकाले देला, त्यही सेवालाई अर्कोले फरक तरिकाले देला, त्यो फरक हुन्छ अरे ब्याङ्ककै पछि फरक हुने कारणले गर्दाखेरि सम्बन्धित ब्याङ्कको वेबसाइट अथवा चाहिँ खोगेक सेन्टर ग्राहक सेन्टरको माध्यमले यो चाहिँ विस्तृत अवस्थालाई चाहिँ चेक जाँच गरिसके पछाडि अनि खाजाङ छक्खा फान उन्याङुल सन्देक हाल्छु इस्नुन गरी सोचमनिदा भनेको सबैभन्दा उपयुक्त हुने ब्याङ्कलाई चाहिँ छान्ने कुरा राम्रो हुन्छ अरे। अब धेरै ब्याङ्कहरूले धेरै टाइपको सेवाहरू उपलब्ध गराएको हुन्छ, आफूलाई चाहिँ कुन म्याच हुन्छ अनि त्यो म्याच हुने ब्याङ्क चाहिँ छान्ने कुरा चाहिँ राम्रो हुन्छ अरे है त। हाउकी उनेङुन फोतुङ फेङ्गिल ओजन 9시부터 오후 4시까지 영업을 하고 कोरियाको ब्याङ्क चाहिँ प्राय फेङ्गिलमा बिहानको 9 बजे र ओहु 4 बजे चाहिँ ब्याङ्क व्यापार एङ्गप भनेको बिजनेस कारोबार चाहिँ सञ्चालन भएर खोङ्युल अथवा चाहिँ छुमालमा चाहिँ ढोका खोलिँदैन। ढोका खोलिँदैन भनेको चाहिँ ब्याङ्क बन्द हुन्छ। कुरेछ त्यसैले फापुन छिक्दाङुन दुरुन उनेङुल छिक्चक फाङमुनागी बोदा त्यसैले चाहिँ व्यस्त कर्मचारीहरू चाहिँ ब्याङ्कमा सेल्फ आफै भिजिट नगर्ने भन्दा भिजिट गर्ने भन्दा खाकुन खोसे इन्नुन एटिएम रोल इयोङ हागना नजिकै भएको एटिएमलाई प्रयोग गर्ने अथवा इन्टरनेसिना सुमातोफोनले इयोङ हाय स्मार्टफोन अथवा चाहिँ इन्टरनेट ब्याङ्किङलाई प्रयोग गरेर चाहिँ उनेङुल फोनुन खेङ्गुगा मानसुम्निदा। उनेङलाई हेर्ने कुरा चाहिँ हेर्ने अवस्था चाहिँ धेरै हुन्छ। अब उनेङलाई हेर्ने अवस्था भनेको चाहिँ अब काम गर्ने अवस्था धेरै हुन्छ। छोइगुनुन हालचालमा चाहिँ एङ्गपजम अप्सी इन्टरनेसिना मोबाइल एप्पल थोङ्गे उन्नेङ अमुरुल छरियानुन इन्टरनेट छन्मुन उनेङदो सेङ्गेसम्निदा भनेपछि हालसालमा चाहिँ एङ्गपजम नभएर भनेको चाहिँ यो कारोबार शाखा व्यावसायिक शाखा चाहिँ नभएर इन्टरनेट अथवा चाहिँ मोबाइल एपको माध्यमबाट उन्नेङ अमुरुल छरियानुन इन्टरनेट छन्मुन उन्नेङदो सेङ्गेसम्निदा यो व्यवस्थापन गर्ने कामलाई चाहिँ व्यवस्थापन गर्ने इन्टरनेट विशेष ब्याङ्क पनि सञ्चालन भएको छ, देखा परेको छ, खोलिएको छ। भनेको चाहिँ कस्तो भन्दाखेरि अब हामी ठ्याक्कै ब्याङ्कमै जानुपर्ने भएन, अनलाइन मार्फत पनि अथवा चाहिँ इन्टरनेट ब्याङ्किङ मार्फत पनि खाता खोल्ने अथवा चाहिँ अनलाइन खाता खोल्ने बेलामा अहिले नेपालमा पनि अनलाइन खाता खोल्ने सिस्टमहरू आइरहेको छ। उता पनि ठ्याक्कै ब्याङ्कमै जानुपर्ने अवस्थाहरू हुँदैन, अनलाइन मार्फत पनि खाता खोल्ने अथवा चाहिँ त्यहाँ भाषा सब बुझ्न सकिन्छ, सबै कुराहरू हुन्छ भनेदेखि चाहिँ डकुमेन्टहरू अनलाइन मार्फत देखाउने, सबै अनलाइन मार्फत सम्प्रेषण गर्ने, त्यसरी पनि अनलाइन मार्फत पनि यो कामहरू सञ्चालन हुन्छ अरे। इन्टरनेट विशेष ब्याङ्क पनि छ अरे। थायङन खुमिङ सर्भिस रुल फेल्लिआगी इयोङाल सु इस्स इन्टरनेट छन्मुन उन्हेङ खोगेकी छम्छा नुल्गो इसुम्निदा विभिन्न वित्तीय सेवालाई चाहिँ सहज तरिकाले प्रयोग गर्न सक्ने भएर इन्टरनेट विशेष ब्याङ्कको कर्मचारी के अरे ग्राहकहरू चाहिँ झन् झन् बढिरहेको छन्। अब विशेष इन्टरनेटबाटै विशेष सेवाहरू दिने अथवा चाहिँ सबै कुराहरू आफै ब्याङ्कमा उपस्थिति हुनुभन्दा अथवा चाहिँ ब्याङ्कमा उपस्थिति भए जत्तिकै तरिकाले चाहिँ घरमै बसेर चाहिँ सेवाहरू लिन पाइन्छ भनेदेखि चाहिँ त्यस्तो ब्याङ्कको ग्राहकहरू त त्यत्तिकै पनि बढ्ने भइहाल्यो है त। यो एकदमै धेरै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि चाहिँ मैले अलिकति तपाईँहरूलाई टाइम दिएको जस्तो लाग्यो। अब एकचोटि फेरि म नेपालीमा भनिदिन्छु अनि त्यसपछि केही बुझ्नु भएको छैन भने भन्नु है त। कोरियामा चाहिँ जीवनयापन गर्ने बेलामा आवश्यक पर्ने कुरा मध्ये एउटा चाहिँ ब्याङ्कको खाता सञ्चालन गर्ने कुरा हो। खाता चाहिँ भयो भने भएर चाहिँ एगुम सोगुम डिपोजिट रेमिटेन्स वेहान विदेशी पैसा एक्सचेन्ज व्यवसाय कारोबार आदि चाहिँ विभिन्न वित्तीय सेवालाई चाहिँ प्रयोग गर्न सकिन्छ। कम्पनीमा प्राप्त गर्ने ज्याला पनि प्राय व्यक्तिगत खातामा ट्रान्सफर गर्ने भएको कारणले गर्दाखेरि कोरियामा चाहिँ जीवनयापन सेवा लागि जीवनयापन गर्नको लागि चाहिँ ब्याङ्क खाता सञ्चालन अनिवार्य हुनैपर्छ। खाता सञ्चालन गर्ने बेलामा चाहिँ पासपोर्ट, विदेशी दर्ता पत्र सँगै घरबाट सम्झौता पत्र, सरकारी कर दाबी पत्र जस्ता कोरियाभित्र बसोबास गरेको क्षेत्रलाई प्रमाणित गर्न सक्ने डकुमेन्ट चाहिँ आवश्यक पर्छ। अनि ब्याङ्कै पछि विदेशी ग्राहकको लागि चाहिँ सर्भिस चाहिँ फरक हुने कारणले गर्दाखेरि सम्बन्धित ब्याङ्कको वेबसाइट अथवा खोगेक सेन्टरको माध्यमबाट वास्तविक अवस्थालाई चेक जाँच गरिसके पछाडि उपयुक्त ब्याङ्क छान्ने कुरा राम्रो हुन्छ। कोरियाको ब्याङ्क चाहिँ प्राय फेङ्गिलमा बिहानको 9 बजेदेखि पिएमको 4 बजेसम्म ब्याङ्क सञ्चालन भएर खोङ्गिल अथवा छुमालमा चाहिँ ढोका खोलिँदैन भनेको ब्याङ्क बन्द हुन्छ। त्यसैले व्यस्त कर्मचारीहरू, व्यस्त कामदारहरू चाहिँ ब्याङ्कमा आफै उपस्थिति हुनुभन्दा नजिकैको ठाउँमा हुने एटिएमलाई प्रयोग गर्ने अथवा इन्टरनेट अथवा स्मार्टफोनलाई प्रयोग गरेर ब्याङ्कको कामलाई हेर्ने अवस्था पनि धेरै हुन्छ, गर्ने अवस्था धेरै हुन्छ। हालसालमा चाहिँ व्यावसायिक शाखा नभएर इन्टरनेट अथवा चाहिँ मोबाइल एपको माध्यमबाट ब्याङ्कको कामलाई व्यवस्थापन गर्ने इन्टरनेट विशेष ब्याङ्क पनि 생겼습니다 देखा परेको छ, सञ्चालन भएको छ, खोलिएको छ। विभिन्न चाहिँ वित्तीय सेवालाई चाहिँ सहज तरिकाले प्रयोग गर्न सक्ने भएर इन्टरनेट विशेष ब्याङ्कको यो ग्राहकहरू चाहिँ झन्झन वृद्धि भइरहेका छन्।